नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएको प्रधानमन्त्री प्रचण्डको भनाई। इलाम र बझाङमा भएको उपचुनावमा एमालेकै उम्मेद्वार अगाडि। विदेशी लगानीका लागि नेपालका सबै क्षेत्र उपयुक्त हुने कङ्ग्रेस सभापति देउवाको धारणा। कर्णालीको विकास र सुधारका लागि मुख्यमन्त्री कँडेलको सङ्घीय सरकारलाई 11 बुँदे सुझाव। र दोस्रो टी20 क्रिकेटमा नेपाललाई हरायो वेस्ट इन्डिजले। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 17 गते सोमबार, वैशाख कृष्ण पक्षको पञ्चमी पर षष्ठी तिथि, तदनुसार 2024 अप्रिल महिनाको 29 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल, भारत र बङ्गलादेशका ऊर्जा सम्बन्धी निकायहरूमाझ त्रिपक्षीय ऊर्जा व्यापार सम्झौता भई यसै आर्थिक वर्षदेखि मित्रराष्ट्र बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिने बताएका छन्। मर्स्याङ्दी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन तथा 220 केभी मातातीर्थ सब स्टेसनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले गत जेठमा आफ्नो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले बजार सुनिश्चित गरेको बताएका छन्। उत्तरतर्फको छिमेकी देश चीनसँग पनि विद्युतको बजार पहुँच जोड्न चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको बताउँदै प्रधानमन्त्री प्रचण्डले यसका लागि दुई देशका संयन्त्रहरूले आवश्यक कार्यहरू गरिरहेको जानकारी दिए। उनले विकास निर्माणको कार्यमा बाधक नभई व्यवहारिक बनिदिन समेत अनुरोध गरे। प्रधानमन्त्री प्रचण्डले विद्युत प्रणालीमा देखिएको मौसमी असन्तुलन हटाउन ठूला जलाशययुक्त आयोजना निर्माण गरिने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा भएको उपनिर्वाचनमा नेकपा एमाले फराकिलो अग्रता बनाउँदै गइरहेको छ। 15,968 मत गन्दा एमाले उम्मेद्वार सुहाङ नेमुवाङले 1,623 को मतान्तर बनाएका हुन्। सुहाङले 6,403 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी डम्बरबहादुर खड्काले 4,870 मत ल्याएका छन्। त्यस्तै उम्मेद्वार डेकेन्द्र सिंह लिम्बूले 3,188 मत ल्याउँदा राजसभा उम्मेद्वार मिलन लिम्बू 1,000 मतसहित चौथो स्थानमा सीमित रहेका छन्। यता बझाङ क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेशसभा 1मा भएको उपनिर्वाचनको मतगणना जारी रहेको छ। मतगणनामा नेकपा एमालेका उम्मेद्वारको अग्रता कायमै छ। एमाले उम्मेद्वार दमनबहादुर भण्डारीले 4,464 मतसहित अग्रता लिइरहेका छन्। उनलाई नेपाली कङ्ग्रेसका अभिषेक बहादुर सिंहले 4,106 मत ल्याउँदै पछ्याइरहेका छन्। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाले 2,225 मत ल्याएका छन्। नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 1,471 मत ल्याएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आइतबार लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका हुन्। सरकारले लगानीलाई सहज बनाउनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताको सुझाव अनुसार केही ऐन संशोधन गर्न अध्यादेश ल्याएको हो। अध्यादेश प्रमाणीकरणले पनि लगानीकर्तालाई नेपाल अझ लगानी मैत्री भएको प्रमाण दिने अर्थमन्त्री वर्षमान पुनले भनेका छन्। सोभरेन क्रेडिट रेटिङको काम समेत सुरु गरिसकेको केही महिनाभित्र सकिने अर्थमन्त्री पुनले बताएका छन्। नेपालको अर्थतन्त्र, लगानी नीति, लगानीका सम्भाव्य क्षेत्र, विश्वमाझ खुला भएको उदार नीति अपनाएको र विगतका भन्दा अझ लगानी मैत्री वातावरण एवं नीति नियम बन्ने उनले जनाएका छन्। यही वैशाख 10 मा बसेको मन्त्री परिषदको बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081लाई अध्यादेश मार्फत ल्याएको हो। तेस्रो लगानी सम्मेलन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। 1400 भन्दा धेरै पाहुना सहभागी सम्मेलनमा सहभागी उच्च पदस्थ अधिकारी, राजनीतिक दलका नेतृत्व र निजी क्षेत्रका प्रतिनिधिले नेपाल लगानीका लागि उपयुक्त स्थल भएको सन्देश प्रवाहमा अधिकतम समय खर्चिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाले समेत एकै स्वरमा नेपालमा लगानीका लागि आह्वान गरेका छन्। लगानी सम्मेलनको पहिलो दिन वातावरण प्रवाहमा महत्त्वपूर्ण देखिएको लगानी बोर्डको भनाइ छ। बोर्डका सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायका अनुसार प्रधानमन्त्री दाहालले आइतबार नै विभिन्न देशका 22वटा भन्दा बढी प्रतिनिधि मण्डलसँग भेटघाट गरेका छन्। छुट्टा छुट्टै भएको भेटघाट तथा छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले करिब 2.5 घण्टा समय बिताएका थिए। प्रधानमन्त्री प्रचण्डले हरेक भेटमा मुलुकमा लगानीको वातावरण बनेको र यहाँ आएका लगानीकर्ताले राम्रो प्रतिफल पाएको जानकारी गराएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै यस अवसरलाई सदुपयोग गरेर फाइदा लिन आह्वान गरेका छन्। नेपाल लगानी सम्मेलन 2024 को उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक तवरले लगानीका लागि सम्भावनायुक्त देश भएको बताए। नेपाल उदार आर्थिक नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नेपालमा लगानी मैत्री वातावरण सिर्जना भएको जानकारी दिएका छन्। लगानीकर्ता, उद्योगी, नवप्रवर्तक र व्यवसायीलाई सहज अवस्था सिर्जना गर्न नेपाल निरन्तर अगाडि बढेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले हालै मात्र व्यवसाय र लगानी सम्बन्धी विभिन्न 8 कानुन परिमार्जन गरेको जानकारी गराएका थिए। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी लगानीका लागि नेपालका प्राय सबै क्षेत्र खुला रहेको बताएका छन्। काठमाडौँमा सुरु भएको तेस्रो लगानी सम्मेलनको उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री देउवाले लगानीका लागि कृषि, पर्यटन, पूर्वाधार विकास, खानी तथा खनिज उत्पादन, जलविद्युत र सूचना प्रविधि जस्ता क्षेत्र लगानीका लागि खुल्ला रहेको उल्लेख गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका उनले शिखर सम्मेलनमा भएका छलफल र शिखर सम्मेलनका क्रममा आदान प्रदान हुने विभिन्न सहयोग र साझेदारीले नेपालमा थप लगानी प्रवाहका लागि मार्ग प्रशस्त हुने धारणा व्यक्त गरेका थिए। गृह मन्त्रालयले विद्यार्थी बोक्ने सवारी साधनको गति निर्धारणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आग्रह गरेको छ। गाडीको गति बढी हुँदा बालबालिकामा नकारात्मक असर पर्ने र दुर्घटनाको जोखिम पनि हुने भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले चासो व्यक्त गरेका थिए। मन्त्रीको निर्देशनपछि गृहले आइतबार भौतिक पूर्वाधार मन्त्रालयलाई पत्राचार गर्दै मातहतका निकायलाई आवश्यक निर्देशन दिन तथा समन्वय गरिदिन आग्रह गरेको हो। मुलुकभर सञ्चालित सरकारी एवं निजी विद्यालयमा अध्ययनरत बालबालिका बोक्ने सवारी साधनको दुर्घटना न्यूनीकरण गर्न सवारी साधनहरूको गति निर्धारण गर्न आवश्यक देखिएको पत्रमा उल्लेख गरिएको छ। सवारी साधन तथा यातायात व्यवस्था ऐन 2049 को दफा 115 अनुसार यातायात व्यवस्था विभागलाई गति निर्धारणबारे जिम्मेवारी तोकिएको छ। यसैबीच अबदेखि गृह मन्त्रालय प्रवेशका लागि अनलाइनबाट पास पाइने भएको छ। गृह मन्त्रालयले आइतबार सूचना जारी गर्दै सोमबारदेखि अनलाइनबाटै प्रवेश पास पाइने जनाएको हो। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले सिंहदरबार पास.gov.np मा जानुपर्ने बताए। त्यसपछि QR code सहितको पास अनुरोध गर्नुपर्ने हुन्छ। मन्त्रालयबाट अनुरोध स्वीकृत भइसकेपछि मात्रै ई-गेट पास जारी हुनेछ। सिद्धबाबा भनिने कृष्णबहादुर गिरी विरुद्धको जबरजस्ती करणी मुद्दामा उच्च अदालत विराटनगरले प्रत्यर्थी झिकाउने आदेश दिएको छ। न्यायाधीश श्री धरा कुमारी बुढा सैनी र नरेश कुमार चौधरीको इजलासले शुक्रबार प्रत्यर्थी प्रतिवादी झिकाउने आदेश गरेको हो। जिल्ला अदालत सुनसरीले गिरीलाई सफाई दिएपछि त्यसविरुद्ध उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत विराटनगरमा पुनरावेदन दिएको थियो। सो पुनरावेदन निवेदनमा सुनवाई गर्दै उच्च अदालतले शुक्रबार मुद्दाका प्रत्यर्थी अर्थात् गिरीलाई अदालतमा बोलाउने आदेश गरेको हो। उच्च अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टका अनुसार अदालतको आदेशपछि अब प्रतिवादीका नाममा म्याद जारी हुनेछ। 4 कार्तिक 2076 राति 12:30 बजे सुनसरीको सतरास्थित आश्रममा गिरीले आफूलाई जबरजस्तीकरण गरेको दावीसहित एक अनुयायीले प्रहरीमा जाहेरी दिएकी थिइन्। चीनले आगामी मे 1 देखि नेपाली नागरिकलाई नियमित भिसा निशुल्क दिने भएको छ। चिनिया दूतावासले आइतबार बिहान एक सूचना जारी गर्दै नियमिततर्फको भिसा निशुल्क गरेको जनाएको छ। एक्सप्रेस 2 र एक्सप्रेस 1 भिसाका लागि भने क्रमशः 2700 र 4000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै समूहतर्फ एक्सप्रेस 2 र एक्सप्रेस 1 मा भिसा क्रमशः 1350 र 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा China International Development Corporation Agency CIDCA प्रमुख लुओ झाओहुइले मे 1 देखि लागू हुने गरी नेपाली नागरिकहरूलाई नियमिततर्फ भिसा शुल्क तिर्नु नपर्ने बताएका थिए। त्यस्तै सम्बोधनका क्रममा उनले चीन नेपाल सम्बन्ध थप उचाइमा पुग्ने पनि बताएका थिए। प्रमुख लुओ झाओहुइको सम्बोधनलाई चिनिया दूतावासले एक सूचना जारी गर्दै भिसा शुल्क सम्बन्धी नयाँ नीतिबारे जानकारी दिएको छ। प्रहरीले वीरगञ्जमा गोली चलाएको छ। घटनामा काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मद हत्यामा संलग्न भनिएका एक आरोपी घाइते भएका छन्। घाइते हुनेमा भारतीय नागरिक बब्लु पासवान रहेका छन्। उनको साथबाट प्रहरीले लागु औषध ब्राउन सुगर र पेस्तोल समेत बरामद गरेको छ। पासवान नेपाल छिरेको भन्ने सूचनाका आधारमा खोजी गरिरहेको प्रहरीसँग जम्का भेट भएपछि उनले आक्रमण गर्न खोजेको पर्साका एसपी कुमर ढुङ्गेलले बताएका छन्। सो क्रममा गोली हानेर उनलाई नियन्त्रणमा लिएको ढुङ्गेलले बताए। देब्रे खुट्टामा गोली लागेका उनको नारायणी अस्पतालमा उपचार भइरहेको छ।
प्रहरीका अनुसार पासवान व्यवसायी सुरेश केडियाको अपहरणमा 2 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। 3 असोज 2079मा काठमाडौँको गोठाटारमा अज्ञात समूहको गोली लागेर मोहम्मद मारिएका थिए। उनी मारिएपछि भारतीय सञ्चार माध्यमहरूमा मोहम्मदलाई पाकिस्तानी गुप्तचर एजेन्सी ISI-सँग जोडेर प्रचार प्रसार गरिएको थियो। उनी मारिनुअघि नेपाल प्रहरीसँग मोहम्मदबारे भारतीय पक्षले चासो राख्दै आएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले अन्तर सरकारी वित्त परिषदको नवौं बैठकमा कर्णाली प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई 11 बुँदे सुझाव पेश गरेका छन्। सङ्घीय सरकारका अर्थमन्त्री वर्षमान पुनको अध्यक्षतामा सम्पन्न बैठकमा मुख्यमन्त्री कँडेलले कर्णालीको विकास र समृद्धिका लागि सुझाव पेश गरेका हुन्। सङ्घीय सरकारले बजेट तर्जुमा गर्दा प्रादेशिक सन्तुलन कायम गर्नुपर्ने उनको भनाइ छ। तुलनात्मक रूपमा पछाडि परेको कर्णाली प्रदेशमा सङ्घीय आयोजनाको सङ्ख्या अन्य प्रदेशको तुलनामा कम रहेकाले प्रदेशको आन्तरिक स्रोत समेत न्यून भएकोमा सङ्घीय आयोजनाको वितरण मार्फत सन्तुलन कायम हुनुपर्ने उनले माग राखेका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यले आफूले देश र जनताको हितमा इमान्दारितापूर्वक काम गर्ने प्रतिबद्धता जनाएकी छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट आइतबार पद तथा गोपनीयताको शपथ लिएसँगै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। एमाले विदेश विभाग सदस्य शाक्यले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा राष्ट्रिय योजना आयोगको सदस्यको जिम्मेवारी समेत पाएकी थिइन्। उनी पूर्व राजदूत समेत हुन्। सम्पत्ति शुद्धिकरण गरेको आरोपमा दोषी ठहर भएका नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपानेलाई विशेष अदालतले 3 वर्ष कैदी सजाय तोकेको छ। अध्यक्ष टेकनारायण कुँवर, सदस्य रामबहादुर थापाको इजलासले उनलाई सहुलियतपूर्वक 3 वर्ष कैद गरेको हो। विशेष अदालतले उनको स्वास्थ्य स्थिति, आर्थिक एवं सामाजिक अवस्था, पारिवारिक अवस्था र कसुरको अवस्था हेरेर सजाय तोकिएको जनाएको छ। विशेष अदालतले उनलाई 12 करोड 84 लाख बिगो र त्यसको दोबर अर्थात् 25 करोड 69 लाख रुपियाँ जरिवाना हुने फैसला समेत गरेको छ। इन्जिन मर्मत गर्न नेपाल वायुसेवा निगमले पुस 27 गते इजरायल पठाएको न्यारोबडी जहाज शनिबार राति काठमाडौँ अवतरण भएको छ। इन्जिनमा समस्या देखिएपछि यो जहाज 2080 मङ्सिर 14 गतेदेखि उडानमा थिएन। निगमका प्रवक्ता रमेश पौडेलद्वारा जारी विज्ञप्ति अनुसार इन्जिनको मर्मत सकिएर गत सोमबार दुबई हुँदै यात्रु राखेर आउनुपर्ने जहाजको ल्यान्डिङ गियरको अल्टरनेट ब्रेकिङ सिस्टममा समस्या देखिएपछि नेपाल आउन एक साता ढिलाइ भएको हो। निगमले न्यारोबडी जहाजको मर्मत गर्न इजरायलको इजरायल एरोस्पेस इन्डस्ट्रिज IAIसँग सार्वजनिक खरिद ऐन अनुसार MRO सम्झौता गरेको थियो। सम्झौता अनुसार जहाज एक महिनाभित्रै मर्मत गरेर फर्काउनुपर्ने प्रावधान ठेक्का सम्झौतामा उल्लेख भए पनि यो विमान झन्डै 109 दिनमा नेपाल आइपुगेको हो। नेपाल 3 महिनाभन्दा बढी जहाज इजरायलमा थन्किएपछि निगमले गम्भीरतापूर्वक अध्ययन गर्ने विज्ञप्तिमा जनाएको छ। आन्दोलन र विरोध प्रदर्शनका क्रममा हुने सार्वजनिक सम्पत्तिको क्षति आन्दोलनकारीबाटै भराउने सम्बन्धीको कार्यविधि स्वीकृत भएको छ। कार्यविधि स्वीकृत भएसँगै अब हुने आन्दोलन र विरोध प्रदर्शनबाट कुनै सार्वजनिक सम्पत्तिमा क्षति पुगेकोमा आन्दोलन वा प्रदर्शनको आयोजकबाट असुल उपर हुनेछ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आइतबार सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गरेका हुन्। वेस्ट इन्डिज एले दोस्रो T20 खेलमा घरेलु टोली नेपाललाई 10 रनले हराएको छ। यो सँगै 5 खेलको T20 series 1-1 को बराबरीको अवस्थामा पुगेको छ। 171 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन बनाएको थियो। नेपालका रोहित पौडेलले 48 बलमा 6 चौका र 2 छक्कासहित 71 रनमा not out रहे। वेस्ट इन्डिजका ओबेद म्याकोएले 4 ओभरमा 24 रन खर्चेर 2 विकेट लिएका थिए। गुडाकेश मोतीले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। ओसान थोमस र रोस्टन चेसले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाउँदै 160 रन बनाएको थियो। 5 खेलको सिरिजमा नेपाल र वेस्ट इन्डिज 1-1 को स्थितिमा रहेका छन्। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र अन्तिम खेल शनिबार हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।